टिकटकमा जुन भिडियोहरू तपाई धेरै हेर्नुहुन्छ त्यस्तै खालको भिडियोहरू टिकटकले तपाईलाई सजेस्ट गर्छ, तपाईलाई देखाउँछ। यदि तपाई चाहनुहुन्छ कि म टिकटकमा जुन भिडियोहरू हेर्छु, प्रायः जुन भिडियोहरू हेर्छु त्यस्तै खालको भिडियोहरू टिकटकले मलाई देखाओस्, जुन भिडियोमा धेरै कमेन्ट गर्छु, जुन भिडियोमा धेरै लाइक गर्छु त्यस्तै खालको भिडियोहरू मलाई देखाओस् टिकटकले। यदि त्यस्तो चाहनुहुन्छ भने तपाई गर्न सक्नुहुनेछ। हेर्नु, म बताउन गइरहेको छु यो सेटिङ गरेर। जस्तै हेर्नु, यहाँ देख्न सक्नुहुनेछ तल अदर लेखेको, त्यसको तल कस्टमाइज्ड अपडेट्स एन्ड मोर लेखेको छ। यसलाई यसरी अन गरेर राख्नुभयो भने तपाई गर्न सक्नुहुनेछ। यसरी अन गरेर राख्नुभयो भने ल त कहाँ गएर गर्ने, कसरी गर्ने हेर्नु म बताउन गइरहेको छु। त्यसको लागि पहिला हेर्नु, त्यसको लागि पहिला टिकटक ओपन गर्ने। यो हेर्नुभन्दा पहिला यो च्यानललाई सब्सक्राइब गर्नु, लाइक सेयर पनि गर्नु हो यदि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने। टिकटक ओपन गरेपछि अब यस्तो देखा पर्छ। यसरी तपाई भिडियोहरू स्क्रोल गरेर यहाँ हेर्न सक्नुहुनेछ। अब यहाँ देख्न सक्नुहुनेछ तल एमइएमई लेखेको, त्यसमा एकचोटि क्लिक गर्ने। क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि तपाईको प्रोफाइल यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि माथि देख्न सक्नुहुनेछ तीनवटा डट, त्यसमा एकचोटि क्लिक गर्ने। क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ विभिन्न अप्सनहरू, तीमध्ये यहाँ नोटिफिकेसन्स लेखेको छ, NOTIFICATIONS, त्यसमा एकचोटि क्लिक गर्ने। क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ विभिन्न अप्सनहरू। अब यस्तो देखा परेपछि यसरी माथि स्क्रोल गर्ने। अब माथि स्क्रोल गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ विभिन्न अप्सनहरू, तीमध्ये यहाँ देख्न सक्नुहुनेछ अदर लेखेको, त्यसको तल कस्टमाइज्ड अपडेट्स एन्ड मोर लेखेको छ। यसलाई यसरी अन गरेर राख्नुभयो भने टिकटकले तपाईलाई त्यस्तै भिडियोहरू सजेस्ट गर्छ, त्यस्तै भिडियोहरू देखाउँछ। तपाई टिकटकमा जुन भिडियोहरू धेरै हेर्नुहुन्छ त्यस्तै खालको भिडियोहरू देखाउँछ। जुन भिडियोमा तपाई धेरै कमेन्ट गर्नुहुन्छ, धेरै लाइक गर्नुहुन्छ, त्यस्तै खालका भिडियोहरू टिकटकले तपाईलाई सजेस्ट गर्छ, तपाईलाई देखाउँछ। र तपाई चाहनुहुन्छ कि त्यस्तो खालको भिडियोहरू मलाई टिकटक नदेखाओस् भने यसलाई यसरी अफ गरेर राख्ने। यसरी अफ गरेर राखेपछि टिकटकले सेम त्यस्तै भिडियोहरू देखाउँदैन जुन भिडियोहरू तपाई धेरै हेर्नुहुन्छ, जुन भिडियोमा तपाई धेरै कमेन्ट गर्नुहुन्छ, धेरै लाइक गर्नुहुन्छ, त्यस्ता खालका भिडियोहरू टिकटकले तपाईलाई सजेस्ट गर्दैन, तपाईलाई देखाउँदैन। यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नु। ल त आजको लागि यति मात्र।